Naik cepat naik. Bodoh sekali ini orang ya. Naik tai borong memang itu. Woi naik, bau, bau, bau. Bau, bau.
दर्शक महानुभावहरू, रुसको सुदूरपूर्व नजिकै बुधबार जुलाई ३० अथवा श्रावण ११ गते बिहान ८.८ म्याग्निच्युडको शक्तिशाली भूकम्प रेकर्ड गरिएको थियो। यस भूकम्पलाई विश्वको इतिहासकै छैठौँ सबैभन्दा ठूलो भूकम्पको रूपमा लिइएको छ। स्थानीय समय अनुसार बिहान ११:२५ रसियाको कमचटका प्रायद्वीप नजिकै भूकम्प गएको थियो। यसको प्रभाव स्वरूप जापान, हवाई र अमेरिकी पश्चिमी तटसम्म सुनामीका लहरहरू पुगेका थिए। चीन, फिलिपिन्स, इन्डोनेसिया, न्युजिल्यान्डदेखि पेरु, चिली र मेक्सिकोसम्म सुनामी सतर्कता जारी गरियो। तर पछिल्लो जानकारी अनुसार प्रारम्भिक अनुमान गरिएको जस्तो गम्भीर क्षति भने नभएको जनाइएको छ। परिणामस्वरूप धेरै ठाउँमा सुनामी चेतावनीको स्तर घटाइएको छ। रुसको सेभेरो कुरिल्स्क सहरमा ४ मिटर अथवा १३ फिट अग्ला छालहरू भवनहरूमा पसेका थिए। कमचटकाका साथसाथै कुरिल टापुहरूमा पनि लगातार भूकम्पहरू गएका थिए। यसबाहेक कमचटकामा भूकम्पपछि ज्वालामुखी पनि विस्फोट भएको थियो। स्थानीय प्रशासनले बन्दरगाह र माछा प्रशोधन केन्द्रमा डुबान भएको पुष्टि गरेको छ। सखालिन क्षेत्रमा विद्युत प्रसारण प्रणालीमा क्षति पुगेको र केही डुङ्गाहरू बगाएको थियो। कमचटका र सखालिनका लागि जारी सुनामी चेतावनी हाल घटाइएको छ। जापानमा करिब १९ लाख मानिसहरू उच्च स्थानमा सर्न भनिएको थियो। यद्यपि जापानको मौसमी विभागले सबै सुनामी चेतावनीलाई घटाएको छ। हवाईमा सुरुमा १० फिटसम्मको छाल आउने चेतावनी दिइएको थियो। प्यासिफिक सुनामी चेतावनी केन्द्रले अब उक्त चेतावनीलाई पनि घटाएको छ। हवाई इमर्जेन्सी व्यवस्थापन एजेन्सीका निर्देशक स्टिफन लोगनले अब घर फर्कन सकिने बताएका छन्। तर अझै केही बलिया छाल र डुबानको जोखिम भने कायम रहने बताइएको छ। अमेरिकी भूगर्भ विभागका अनुसार भूकम्प पेट्रोप्याभ्लोस कमचाट्स्की सहरबाट करिब ११९ किलोमिटर दक्षिण पूर्वमा गएको थियो। यो भूकम्प पृथ्वीको सतहबाट २०.७ किलोमिटर अथवा १२ माइल गहिराईमा उत्पन्न भएको थियो। सुरुमा ८ म्याग्निच्युड मात्र मापन गरिए पनि पछि यसलाई ८.८ म्याग्निच्युड भएको बताइएको थियो। यो भूकम्प सन् २०१० को चिलीको बियोबियो र सन् १९०६ को इक्वेडरको एस्मेराल्डस भूकम्पसँग समान शक्ति भएको मानिन्छ। इतिहासको पाँचौं ठूलो भूकम्प सन् १९५२मा रुसकै कमचटका कार्यक्षेत्रमा आएको थियो, जुन ९ म्याग्निच्युडको थियो र यसलाई पहिलो ठूलो मानिएको थियो। त्यसको ८ वर्षपछि सन् १९६०मा चिलीको बियोबियोमा गएको ९.५ म्याग्निच्युडको भूकम्प अहिलेसम्मकै सबैभन्दा शक्तिशाली मानिन्छ। सन् २००४ को भारतीय महासागरको ९.२ ९.३ म्याग्निच्युडको भूकम्पले २,२७,००० भन्दा बढीको ज्यान लिएको थियो। तर कमचटकाका क्षेत्रमा जनघनत्व निकै कम भएकोले हिजो गएको भूकम्पमा मानवीय क्षति तुलनात्मक रूपमा न्यून रहेको छ। अहिलेसम्म कुनै मानव क्षतिको पुष्टि नभए पनि केही घाइते भएको प्रारम्भिक समाचारहरू आएका छन् र स्थानीयहरूलाई निरन्तर सतर्क रहन सल्लाह दिइएको छ। रुसमा लगातार आज दोस्रो दिन पनि भूकम्प गइरहेको छ। बितेका १२ घण्टामा कुरिल टापुहरू र कमचटकाका क्षेत्रहरूमा ४.५ म्याग्निच्युडदेखि ६ म्याग्निच्युडसम्मका ५०वटा भन्दा बढी भूकम्पहरूका झट्काहरू रेकर्ड गरिएका छन् र यो भूकम्प आउने क्रम जारी नै देखिएको छ। दर्शक महानुभावहरू, नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।